तैपनि ज्यान जोगाएर मेरो त ज्यान जोग्यो। भए पनि यहाँ कति मान्छे, यहाँ कति 60 जना है कतिजना मरेर त्यो आत्माप्रति सम्झिँदा मलाई धेरै दुःख लाग्छ। त्यसकारण मेरो मन खुसी छैन।
अनि त्यो पुरानो भएर पनि हो कि किन हो, मलाई अलिक डर लाग्थ्यो। अनि त्यही भएर म चढ्न चाहिँ चढे पनि म उ थियो छेउमा जाँदैन थिएँ।
साइडमा जानुहुन्न, छेउमा जानु। आज चाहिँ कतिको डर लागेको छ?
आज चाहिँ लिफ्टबाट आइयो होइन, त्यस्तो गाह्रो फिल पनि भएन। अनि यहाँ आउँदा पनि यो जुन यो उहरू स्पेसहरू पनि ठुलो छ होइन, त्यस्तो केही फिलै भएको छैन, डर लाग्ने त्यस्तो केही फिलै भएको छैन, एकदम राम्रो।
पुरानो चाहिँ धमाधम खुड्किलो चढेर आएको होइन। अब त्यो चाहिँ गरेर सम्भव त हुँदै भएन। अब पुरानै बनाउने हो भने नयाँको के काम? नयाँ बनाएपछि परिष्कृत रूपमा सबैलाई सजिलो हुने, अब बुढाबुढी चढ्न सक्ने, बच्चा बच्ची पनि चढ्न सक्ने हुनु पर्यो नि।
त्यो विकासको दिशातर्फ हामी अग्रसर भयौँ। यतिले पुग्दैन, तर राम्रा कामहरूको थालनी भएको छ। एकपछि अर्को गर्दै कामहरू पुरा हुँदैछन्। धरहरा, रानी पोखरी, दरबार हाई स्कुल तपाईँले हाम्रै आँखा अगाडि चाहिँ जीर्ण भएका चिजहरू पुरा भएको हाम्रै आँखा अगाडि देख्यौँ। त्यसै हुनाले विकासको रफ्तार बढ्दो छ। समृद्धिको यात्रा अगाडि बढाउनका निम्ति यस्ता अभियानहरूले एउटा सकारात्मक भूमिका लिन सक्छ भन्ने मेरो विश्वास छ।
कसैको हात छैन, कसैको खुट्टा छैन। लाग्छ कि महाभारत युद्धमा भनेको जस्तो।
आठजना भयो, आठजना भयो, नौजना बढीको मान्दैन। एकचोटि सर र राउन्ड हान्नु। उता बनाइराख्नु भएको ए टिकटक। ए म त के धरहराबाट टुँडिखेलको लुक। आमामा यस्तो देखिन्छ रङ्गशाला कस्तो देखिन्छ हेरौँ न। रङ्गशाला देख्न सक्नुहुन्छ यहाँदेखि। आहा कति राम्रो।
रङ्गशाला कस्तो राम्रो देखिरहेछ है।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ इनबक्स नेपालमा। आज हामी काठमाडौँको भर्खरै मात्रै समुद्घाटन भएको 22 तला धरहरा माथि छौँ र आज हामी यहाँनिर आएका छौँ। विशेष गरी आजै मात्रै यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट उद्घाटन भएको छ धरहरा। र आज यहाँनिर धेरै मान्छेहरू हुनुहुन्छ, चढ्नको लागि आउनु भएको छ। तपाईँले पनि हेरिसक्नु भएको छ। आज यहाँबाट काठमाडौँलाई मजाले निहालिराख्नु भएको छ र आज हामीले यहाँ केही व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ। अबको क्रममा यो भिडियो।
आन्टी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
आन्टीको नाम?
मेरो विमला चौलागाई शर्मा हो।
कहाँबाट आउनुभएको?
म धुलिखेल नगरपालिकाको उपप्रमुख।
ओहो, आज यहाँ लगभग यो धरहरा ढलेको 6 वर्ष पछाडि फेरि पुनर्निर्माण भएको छ, कस्तो लागिरहेछ? आज तपाईँ स्वयं 22 तला माथि हुनुहुन्छ।
हजुर, मलाई एकदम यस्तो आनन्द आएको छ कि आज हिजो जे बोलेका थिए, बोलेर गरेको थियो, यो ढलेको यो धरहरा पुरा गर्ने कुरा एमालेको सरकार आएपछि हुन्छ त्यो पुरा भन्ने कुराहरू आज सम्माननीय प्रधानमन्त्रीज्यूले यसको यो सपनालाई साकार पार्नु भएको छ। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना आज पुरा हुँदै आएको छ भन्ने कुराहरूमा चाहिँ एकदमै गौरव मानेको छु मैले। किनभनेदेखि अब हाम्रो देश नेपालमा पनि यति राम्रा राम्रा चिजहरू हिजो डिजास्टरले चाहिँ बिग्रेका भत्केका चिजहरू आज पुनर्निर्माण भएर चाहिँ यति राम्रोसित चाहिँ बनिरहेको अवस्थामा अब हाम्रो देश नेपालमा पनि समृद्धतर्फ चाहिँ एकदमै गयो। सङ्घ प्रदेश र स्थानीय तहले एकदमै आफ्नै गति तीव्र गतिमा चाहिँ विकासहरू चाहिँ अगाडि बढाइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि म एउटा स्थानीय तहको तर्फबाट धेरै चाहिँ खुसी छु। हामीले पनि धेरै कामहरू चाहिँ हाम्रो नेतृत्वले, हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मार्गनिर्देशन दिनुभएको छ, गर्नुभएको छ, त्यो सपना साकार हुँदै गइरहेको छ। त्यसमा चाहिँ म धेरै खुसी छु, हर्षित छु। हजुर,
यो धरहरा जुन नौतले धरहरा थियो त्यसमा तपाईँ चढ्ने अवसर मिलेको थियो कि थिएन?
त्यो नौतले धरहरा बाहिरबाट हेरेको थिएँ मैले, भित्र चाहिँ हेरेको थिएन। अनि अब त्यो धरहरा बाहिरबाट हेर्दाखेरि त्यसको नै 3 डबल ठुलो नै अहिले यो निर्माण भइरहेको हामीले पाएका छौँ। त्योभन्दा सुविधा सम्पन्न आजको यो विकसित प्राविधिकको यो युग हो नि त। अहिलेको यो युगमा चाहिँ यो जस्तो विकसोन्मुख तर्फ गइरहेको हाम्रो देशलाई चाहिँ यो धरहराले पनि अब पक्का पनि हाम्रो देशलाई चाहिँ यो विकासमा चाहिँ अगाडि बढाउँछ र यो पुरा भएको छ भन्ने चाहिँ यो धरहराले मैले महसुस गरेको छु। आज नयाँ छ, एकदमै राम्रो छ। यो जति भूकम्प आए पनि जे भए पनि यो चाहिँ बिग्रिने अवस्था चाहिँ हाम्रा देखिरहेको छैन। हजुर,
अब यो 22 तला माथि छौँ हामी, यहाँबाट तपाईँले काठमाडौँलाई निहाल्दाखेरि कस्तो पाउनुभयो?
काठमाडौँलाई निहाल्दाखेरि म अरू देशहरूमा पनि बाहिर गएको थिएँ, अस्ट्रेलिया गएको थिएँ। त्यहाँ गएर बाहिर हेर्दाखेरि कहिले हाम्रो देश यसरी विकास हुनसक्छ, हामीले आफ्नो काठमाडौँलाई पनि हेर्न सक्ने कहिले हामी हुन सक्छौँ होला, समग्र काठमाडौँ उपत्यकाभित्रलाई नै हेर्न सक्ने हामी कहिले हुन्छौँ होला भन्ने लाग्थ्यो। आज त्यो कुरा पुरा भएको छ। एक वर्ष नै नबित्दै मैले त्यो आफ्नै देशबाट नै यो काठमाडौँलाई चाहिँ निहाल्ने ठाउँ एकदम राम्रो चाहिँ यो धरहराबाट चाहिँ पाएको छु। म धेरै खुसी छु। हजुर
आज यो धरहराको पहिलो दिन उद्घाटन भएको पहिलो दिन, त्यसमा पनि यो पुनर्निर्माण भएको धरहरा फर्स्ट दिनमै हामी यहाँ माथि चढ्न पाएका छौँ। यस अर्थमा हामी एक भाग्यमानी पनि हौँ, होइन?
हजुर।
अब जो भिडियो हेरिराख्नु भएको छ, जो भ्यालीदेखि बाहिर हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हिजो जुन सपना हामीले बोकेर हिँडेका थियौँ, जुन हिजो हामीले नारा बोकेर हिँडेका थियौँ, तपाईँहरूले पक्का पनि जनप्रतिनिधि निर्वाचित गर्नुभएको छ, तपाईँहरूले समग्र टिम पाउनु भएको छ। आज यी कुराहरू पुरा हुने दिनहरू हामीले योबाट नै हामीले सिकेका छौँ कि अब धेरै कुराहरू चाहिँ पुनर्निर्माण हुँदैछन्, बन्दैछन्, नयाँ कुराहरू नयाँ नेपालतर्फ समाजलाई चाहिँ रूपान्तरणतर्फ चाहिँ समाज गइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि महसुस गर्नुहोला र यहाँहरूले पक्का पनि यो धरहरामा आएर आफ्नो काठमाडौँलाई चाहिँ अवलोकन गर्न चाहिँ पक्का पनि नछुट्नुहोला, नभुल्नुहोला भन्ने कुराहरू म राख्न चाहन्छु।
हस् त आन्टी, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। नमस्कार।
सर नमस्कार।
नमस्ते,
सरको शुभ नाम?
म राजेन्द्र गौतम, प्रतिनिधि सभाको सदस्य, सङ्खुवासभा।
वाह, आज हामी धरहरामा छौँ, 22 तला माथि छौँ है, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। अब यो त अत्यन्तै रोमाञ्चित, उत्साहित होइन, यो सिङ्गो काठमाडौँ मात्रै होइन, सिङ्गो उपत्यकालाई एक ठाउँबाट निहाल्न सक्ने ठाउँमा हामी छौँ।
हो,
त्यसो हुनाले यो एउटा पर्यटन प्रवर्धनको हिसाबमा यो एउटा निकै ठुलो महत्त्वको काम हो भन्ने मलाई अनुभूति भइरहेछ।
सो योभन्दा अगाडि जुन 9 तला थियो त धरहरा, यो त्यो धरहरामा चाहिँ तपाईँ चढ्ने अवसर प्राप्त गर्नुभएको थियो थिएन?
हजुर हजुर। अहिले मैले प्राप्त गरेको थिएँ, त्यति बेला पनि म चढेको थिएँ एकपटक। त्योभन्दा यो धेरै व्यवस्थित, यो भौतिक संरचनाको हिसाबले पनि, यो प्राकृतिक सुन्दरताको हिसाबले पनि यो धेरै भिन्न छ यसमा। त्यसैले अलि बलियो छ भन्ने अनुभूति छ यसमा। त्यसले गर्दाखेरि भिन्नता त धेरै छ, तर खास कुरा भन्दा अब एउटा धरहरामा बसेर उपत्यकालाई निहाल्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। एउटै पोइन्टमा बसेर उपत्यकाका विभिन्न बस्तीहरू, सहरहरू, यहाँका चाहिँ विकासका विभिन्न आयामहरू, यसको उपत्यकाको विविधतालाई यहाँ बसेर हामीले के अरे बुझ्न सक्छौँ। यो नेपाल सरकारको तर्फबाट गरेको एउटा उदाहरणीय अनुपम काम हो र यसले समृद्धिको यात्रालाई अलिक बढी अगाडि बढाउँछ। यस्ता कामहरू निरन्तर हुन् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
तपाईँ त्यो स्वयं प्रतिनिधि सभामा पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
अब के नेपालले विकासको गति चाहिँ तीव्र रूपमा लिएको हो कि भन्ने एउटा सङ्केत पनि त आयो होइन?
होइन, यो विकासको दिशातर्फ हामी अग्रसर भयौँ। यतिले पुग्दैन, तर राम्रा कामहरूको थालनी भएको छ। एकपछि अर्को गर्दै कामहरू पुरा हुँदैछन्। धरहरा, रानीपोखरी, दरबार हाई स्कुल, तपाईँले हाम्रै आँखा अगाडि चाहिँ जीर्ण भएका चिजहरू पुरा भएको हाम्रै आँखा अगाडि देख्यौँ। त्यसो हुनाले विकासको रफ्तार बढ्दो छ। समृद्धिको यात्रा अगाडि बढाउनका निम्ति यस्ता अभियानहरूले एउटा सकारात्मक भूमिका लिन सक्छ भन्ने मेरो विश्वास हो।
यो जुन धरहरा ढलेको करिबन 6 वर्ष पछाडि यो निर्माण भयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो अलिक ढिलो निर्माण भयो कि अथवा होइन सही टाइममा निर्माण भयो, कस्तो लाग्छ?
होइन, अब यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो धरहरा आफै बनाउने भन्ने जो उद्घोष गर्नुभएको थियो, उहाँको बिचमा चाहिँ विविध कारणले गर्दा प्रधानमन्त्रीबाट टर्मिनेसन हुनुपर्ने एउटा परिस्थिति निर्माण भयो र त्योले एक किसिमको ब्रेक जस्तो भयो त्यो निर्माणको प्रक्रिया। उहाँले थालेको सपना, उहाँले बुनेको सपना जो थियो त्यसलाई निर्माण गर्नका निम्ति नयाँ आउने प्रधानमन्त्रीले, नयाँ नेतृत्वले त्यसलाई अग्रसरता दिन सकेन र फेरि उहाँ आइसकेपछि आफूले दुनियाँका अगाडि गरेको जो के अरे भनौँ कमिटमेन्ट थियो, प्रतिबद्धता थियो, प्रतिबद्धतालाई उहाँले जुरुक्कै बोकेर यो निर्माणको प्रक्रियालाई अनुगमन गर्ने र यसलाई तदारुकताका साथ अगाडि बढाउनका निम्ति कुनै पनि किसिमको सहयोग उहाँले उपलब्ध गराएर यसलाई अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो तोकिएको समयमा नभए पनि यो चाहिँ के अरे भनौँ फेरि उहाँकै नेतृत्वमा चाहिँ सफल भएको छ।
ओके, अब हामी अन्तिममा हाम्रो यो जुन भिडियो हेरेर बस्नुहुने जो अहिले स्वयं यहाँ धरहरामा उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूको लागि तपाईँको के म्यासेज छ भने?
म त यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एकचोटि काठमाडौँ उपत्यका छिर्नुभयो भने धरहरा चढ्न नभुल्नुहोला। जुन धरहरा चढेर तपाईँले काठमाडौँ, भक्तपुर, ललितपुरको मनोरम दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँको सहर, यहाँको सांस्कृतिक संरचनाहरू, यहाँको भौगोलिक बनोट, सडक सञ्जाल, यहाँको हरियाली सबैलाई बुझ्न, एउटा पोइन्टबाट सबै कुरा बुझ्न सक्ने, एउटा गन्तव्यबाट, एउटा धरहराको गन्तव्यमा टेक्दा तपाईँले बहुआयाम यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यो मौका नछुटाउनु होला, अवश्य धरहरा चढ्न नछुट्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
सर, लास्टमा एउटा क्वेसन, तपाईँ जब टक्क तलदेखि यहाँ माथि आइपुग्नु भयो, यहाँ माथि आएर चट्ट हेर्ने बित्तिकै तपाईँको मनमा के कुरा आयो?
हजुर, होइन, मैले त यसको सुन्दरताबाट, उपत्यकाको सुन्दरता देखेर म अलि बढी रोमाञ्चित भएँ नि, अरू के नयाँ कुरा त केही पनि भएन मलाई त।
रमाइलो चाहिँ लाग्यो।
रमाइलो, रोमाञ्चित, ओहो भन्ने जस्तो अनुभूति।
ओके, धेरै धेरै धन्यवाद सर समय।
ल, धन्यवाद छ।
नमस्कार सिस्टर, शुभ नाम?
नमस्कार, मेरो नाम गीता परियार, म यहीँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को महिला सदस्य हुँ।
वाह, आज यहाँ 22 तला माथि हुनुहुन्छ है धरहरामा, कस्तो महसुस भइरहेछ?
हजुर, सुरुमा त मलाई अलिक डर लागिरहेको थियो, मलाई उचाइबाट अलिक डर लाग्छ, तर यहाँ आएपछि त्यस्तो डर मान्नु पनि केही रहेनछ।
लिफ्ट
काठमाडौँ उपत्यका सबै देखेको छ होइन, जे होस् पहिलाको तुलनामा धेरै नै राम्रो भएको छ, धेरै नै डेभलपमेन्ट भएको छ होइन, धेरै राम्रो लागिरहेछ।
9 तले हुँदाखेरि चाहिँ चढ्नु भएको थियो कि थिएन?
चढेको छु, त्यो बेलामा पनि 4-5 चोटि जति चढेको थिएँ, तर त्यो बेलामा चाहिँ अलि मलाई चढ्दाखेरि चाहिँ जहिले पनि मेरो अनुभव चाहिँ चढ्दाखेरि अब यो यति पुरानो छ होइन, म जे होस् बरन्डानिर बालदरीनिर पुगेपछि म जहिले पनि नघुमिकन फर्किन्थेँ कि।
त्यो बेला र अहिले के फरक पाउनुभयो?
3 चोटि जति चढेँ, तर 3 चोटि नै होइन, मलाई चाहिँ किन किन अब धेरै वर्ष पहिलाको हो नि त त्यो, अनि त्यो पुरानो भएर पनि हो कि किन हो, मलाई अलिक डर लाग्थ्यो।
किन लड्छ भनेर हो कि
अनि त्यही भएर म चढ्न चाहिँ चढे पनि म उ थियो छेउमा जाँदैन थिएँ।
साइडमा जानुहुन्न, छेउमा जानु? आज चाहिँ कतिको डर लागेको छ?
आज चाहिँ लिफ्टबाट आइयो होइन, त्यस्तो गाह्रो फिल पनि भएन। अनि यहाँ आउँदा पनि यो जुन यो उहरू स्पेसहरू पनि ठुलो छ होइन, त्यस्तो केही फिलै भएको छैन, डर लाग्ने त्यस्तो केही फिलै भएको छैन, एकदम राम्रो अहिले भएछ।
चट्ट लिफ्टबाट बाहिर निस्केर यहाँको दृश्य अवलोकन गर्दाखेरि चाहिँ के कुरा आयो टक्क मनमा चाहिँ?
यो मनमा चाहिँ अब हामी हुन्छ नि आफ्नै घरको छानाबाट पनि यस्तो सबै दृश्यहरू देखिँदैन नि, यहाँबाट अब हिमालहरू पनि मजाले पहाडहरू सबै देखिरहेछ होइन। जे होस् हाम्रो सरकारले चाहिँ धेरै राम्रो काम गर्नुभयो होइन। यस्तो अब यो यहाँ त अब पछि सबैको लागि पनि हुन्छ। जे होस् यो भनेको एकदम राम्रो काम हो। जे होस् राम्रो लाग्यो यहाँ आउँदा, त्यही हो।
हस् त, धन्यवाद छ।
हस्, धन्यवाद।
अङ्कल नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार भाइ, म राजकाजी रञ्जित।
आज मात्रै उद्घाटन भएको धरहरा 22 तला माथि तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो लाग्यो होइन।
हजुर।
मैले हुन त अब अहिले म 74-75 वर्षको मान्छे होइन, पहिले पहिले चढेको थिएँ। अहिले यहाँको दृश्य हेर्दाखेरि मलाई अर्कै संसारमा आए जस्तो पनि लाग्यो। काठमाडौँ हामीले बच्चामा खेलेको काठमाडौँ होइन, धेरै राम्रो पनि भइसकेको छ। तर अलिकति व्यवस्थित चाहिँ घरहरू नबने त्यो चाहिँ दुःख लाग्छ होइन, नत्र भने एकदम राम्रो। अब यो घर पनि घर यो धरहरा पनि धेरै राम्रो बनिएछ। यति व्यवस्थित होला भने जनमानसमा मान्छेलाई त्यो चेतना थिएन, अहिले चाहिँ राम्रै गरेछ। यतिको व्यवस्थित हुनु सौभाग्य नै हो।
अङ्कल यो अलिकति के देखिरहेछ भने अहिले हामी आउँदाखेरि लिफ्टबाट आयौँ, पहिला हिँडेर आउनु पर्थ्यो होइन, अहिले लिफ्टबाट आयौँ।
हजुर, हो हो हो।
अलिकति मोडर्न टाइपले बनाउँदाखेरि त्यो पुराना धरहराहरूको स्ट्रक्चरहरू चाहिँ कतै गुमेको हो कि जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, यसो पुरानो चाहिँ धमाधम खुड्किलो चढेर आएको होइन, अब त्यो चाहिँ गरेर सम्भव त हुँदै भएन। अब पुरानै बनाउने हो भने नयाँको के काम? नयाँ बनाएपछि परिष्कृत रूपमा सबैलाई सजिलो हुने, अब बुढाबुढी चढ्न सक्ने, बच्चा बच्ची पनि चढ्न सक्ने हुनु पर्यो नि। त्यही भएर यो अहिले जुन रचना गरेछ त्यो चाहिँ राम्रो हो। तर के भयो भने अहिले आज अलिकति भिडभाड भएर त लिफ्ट पनि त्यति राम्रो चल्न नसक्ने अवस्थामा पुग्यो। त्यो त मान्छेकै खराबी हो, लिफ्टको खराबी होइन। व्यवस्था अहिले गरेको राम्रो छ। यसमा चाहिँ पुरानै ल्याउँ भन्ने त्यो चाहिँ विचार गर्नु अहिलेलाई मिल्दैन। हामी त अहिले अर्कै युगमा पुगिसकेका छौँ नि।
भनेपछि यो अहिले बच्चा बच्चीदेखि लिएर वृद्धहरूको लागि सम्म हुने खालको धरहरा बनेको छ, यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
हुने खालको छ, एकदम राम्रो, यो खुसी छौँ हामी।
पहिलाको धरहरा पनि तपाईँले चढ्न भ्याउनु?
ए म त अब भने यत्रो उमेरको मान्छे, वृद्ध मान्छे नचढ्ने कुरा भएन नि। म यहीँ खेलेको थिएँ, हाम्रो घरै त्यहाँ अगाडि त हो नि, खेलिराखेको मान्छे हो। हामी त कति आउँथ्यौँ कति आउँथ्यौँ होइन। तर अहिले आएर जुन भ्यू देखियो भने नि म त एक हिसाबले हवाईजहाजमा पनि जाँदाखेरि यति देखिँदैन थियो। त्यही भएर यो चाहिँ अति राम्रो व्यवस्था गरेछ, सबैलाई स्वागत गर्नुपर्छ यसमा। अब निरन्तर चाहिँ दिनदिनै चाहिँ यो चढ्ने मान्छेको घुइँचो पनि लाग्छ। यो चढाएर बरु अलिकति आर्थिक उत्पादन गरेर कुनै राम्रो काममा चाहिँ लाउनु राम्रो हुन्छ।
हस् त, धन्यवाद।
ल धन्यवाद। हस्।
ओके, यतिखेर हामीसँग एकजना दाई हुनुहुन्छ, दाईको शुभ नाम?
मेरो नाम राजन भाइ हो।
राजन भाइ है।
हजुर, राजन श्रेष्ठ।
आज यहाँ तपाईँ 22 तला माथि हुनुहुन्छ धरहराको, कस्तो लागिरहेछ?
धन्यवाद छ तपाईँलाई। मलाई चाहिँ खासै भन्यो भने म धरहरा चढेर आज म खुसी छैन।
किन
किन खुसी छैन भने यो धरहरा लड्दाफेरिमा त्यो विवश आत्माहरूको मैले प्रत्यक्ष देख्ने मौका पाएँ। मैले
धरहरा लड्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म यसको 20 मिनटपछि म यहाँ आइपुगेको थियो।
ओहो,
त्यस बेला भूकम्प जाँदाफेरिमा चाहिँ म बागबजारमा थिएँ। बागबजारबाट सकि नसकी ज्यान जोगाएर म यता आउने काम भयो, म र मेरो साथी। त्यस पछाडिबाट यहाँ कस्तो थियो भने थियो होइन, अनि यहाँको स्थिति कस्तो थियो भने सोध्नु न।
हजुर, कस्तो थियो यहाँ? तपाईँ जुन बेला भूकम्पको बेलामा पनि यहीँ हुनुहुँदो रहेछ होइन, धरहरा लडिसक्दाको 20 मिनटभित्रमा तपाईँ यहाँ आइपुग्नु भएको रहेछ, त्यो अवस्था चाहिँ कस्तो थियो?
त्यो बेलामा चाहिँ कस्तो थियो भने अब म त कसरी व्यक्त गरौँ यो कुरा, हेर्नुहोस् होइन, कसरी व्यक्त गरौँ, मेरो मनमा मैले व्यक्त गर्ने मलाई शब्द छैन जस्तो लाग्छ मलाई। यो बेला कस्तो थियो भने एउटा सन्नाटा छाएको थियो यहाँ, सन्नाटा लाग्छ कि सुनसान सन्नाटा थियो यहाँ। मान्छे थियो, नभएको होइन, हेर्ने मान्छे टन्नै थियो, बाहिर रोलिङ थियो, सुरक्षाकर्मी साथीहरू थियो, नेपाल प्रहरी, नेपाल आर्मी थियो। तर उनीहरूको कस्तो थियो भने त्यो चाल चाहिँ न कुनैले बोल्न थियो, न कुनैले बोल्थ्यो त्यो बेलामा, न उसको आँखा नै तेज भएर हेर्न सक्थ्यो। लाग्छ कि ऊ कुनै आत्मादेखि डराइरहेको छ, त्यस्तो देखिन्थ्यो, सबैको आत्माहरू त्यो देखिन्थ्यो, त्यस्तो देखिन्थ्यो। अनि उद्धार गर्ने क्रममा सबै बिस्तारै बिस्तारै यो भुइँचालोको यो भग्नावशेषमा चढ्ने क्रममा आए मान्छेहरू, चढ्ने बिस्तारै चढे मान्छेहरू। चढ्दाफेरिमा कसैको हात छैन, कसैको खुट्टा छैन, लाग्छ कि महाभारत युद्धमा भनेको जस्तो, कसैको हात छैन, कसैको खुट्टा छैन। दुईजना मान्छे मैले देखेँ, टाउको नै त्यो कचप्पै भएको थियो, टाउको नै करप्पै रोटी जस्तो भएको त्यस्तो।
लडेर किचेको,
खै त्यो मान्छे छुट्यो फेरि पल्टेर त्यो किचेर पल्टेको होला, त्यस्तो देख्यो। अनि मैले तिनजना मान्छे देख्यो, यो खुट्टाको बिचको एउटा खुट्टा चाहिँ छैन, कहाँ गयो थाहा छैन, फेरि खुट्टा नै छैन। दुईजना छोरा मान्छे, एकजना आइमाई मान्छेको त्यो देख्यो। हात नभएको त कति मान्छे थियो यहाँ, जति रगतहरू थियो, रगतहरू पनि त्यो टाढा टाढा रगत लागेको कि, रगत लागेको त्यो ढुङ्गा पनि पल्टेर उतातिर गयो होला क्या, रगत लागेको ढुङ्गाहरू थियो त्यहाँ। अनि धेरै जसोको मोबाइल यहाँ देखेँ मैले, तर मोबाइल धुज्जा कसरी बन्यो त्यो चाहिँ मलाई अनौठो लाग्यो। धुज्जा धुज्जा मोबाइल भएको त्यहाँ देख्यो। अनि टोपीहरू भएको त्यो मैले देख्यो, त्यस्तो स्थिति मैले देखेको छु। अनि सुरक्षाकर्मी साथीहरू थियो, रेड क्रसको साथीहरू थियो, नेपाल आर्मी, नेपाल प्रहरी, के अरे रेड क्रसको साथीहरू हुँदा अनि त्यहाँबाट ल यस्तो भएपछि ल साथीहरू यस्तो गर्नु पर्यो, यस्तो होस् भनेर मैले ठुलो ठुलो स्वरमा मैले रोलिङ गर्ने क्रम मलाई त्यो मलाई शक्ति ज्ञान प्राप्त भयो भनौँ न, मैले त्यस्तो गरेँ, ल साथीहरू यस्तो भएछ ल है, ल सबैजना भएर यसमा उद्धार गर्नु पर्यो, कोही पनि साथीहरू चाहिँ पछाडि नहट्नुहोस्, बिचरा नहुनुहोस् भनेर मैले कुरा गर्दा राखेको थिएँ। त्यति मैले के बोल्दा बोल्दै उहाँको एकजना रेड क्रसको साथीले मलाई त्यो ह्यान्ड माइक ल्याएर मलाई दिनुभयो। माइक जब मेरो हातमा रोलिङ भएको थियो त्यो, अनि सबै साथीहरूलाई मैले भने कि ठुलो ठुलो स्वरमा माइक, ल साथीहरू तपाईँहरू अहिलेको स्थितिमा चाहिँ तपाईँहरू आफ्नो ज्यानको प्रवाह नगर्नुहोस्, मान्छे तपाईँले 20 मिनट खर्दाखेरि पनि यहाँ मान्छेको ज्यान बच्न सक्छ। त्यो मान्छेहरू कसैको बुबा, कसैको आमा, कसैको दाजुभाइ होला, गर्नेतर्फ मैले रोलिङ गरेँ माइकमा रोलिङ गरेपछि त्यो कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, त्यस्तो कालमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यति बोल्दाफेरिमा पनि कोही सहारा पाइरहेको जस्तो हुँदो रहेछ क्या।
उद्धार गर्नेतर्फ लागौँ भन्ने।
तपाईँको मान्छेले सहारा पाइरहेको जस्तो हुन्छ, कोही मान्छे आयो है कसले सहारा दियो भनेपछि अनि त्यो जहाँ जहाँ बोली छ त्यहीतिर लाग्दो रहेछ क्या। अनि नेपाल प्रहरीले चाहिँ त्यो सहारा काम नगर्ने मान्छेलाई चाहिँ त्यहाँबाट लड्ने सुरु गर्यो, तिनीहरू बाहिर निकालिदिइहाल्यो। तिनीहरू निकालिसके पछाडि कम्तीमा त्यो 50 जनाको टोली जति 20 मिनट यति काम गर्यो, यति काम गर्यो, त्यति मौकामै एकजना मान्छे निस्क्यो, तलबाट निस्क्यो। लाग्छ त्यो मान्छे 6 फिट अल्गो थियो होला, कपाल लामो लामो पालेर रहेछ। उनले आएर रोलिङ हुँदा हुँदा त्यो मान्छेलाई खोतालेर निकाल्यो, ल ल ल ल ल पुरेको मान्छे, ल ल ल मान्छे पाएँ मान्छे पाएँ भने यो के अरे मस्जिदपट्टि ल ल पाएँ भनेपछि उसलाई बोकेर स्ट्रेचरमा लगिहाल्यो।
यो धरहराले पुरेको
अनि बिस्तारै मान्छे पाउने क्रम भयो। क्रम हुँदाफेरिमा तपाईँको कस्तो भने रगत धारा बसी त्यो खत्तम लटपटिएको मान्छे बित्ने बेला त्यस्तो हुँदो रहेछ कि, मान्छे मर्ने बेला त्यस्तो हुँदो रहेछ कि, त्यो लाएको लुगा छैन। मेन कुरा चाहिँ त्यो औडा भएर होला फालेको क्या, त्यो मर्ने बेला फालेको कि लुगा फालेको छ मान्छेहरूले। तैपनि त्यहाँ आउने साथीहरूले यति उद्धार गर्नुभयो कि लाग्छ कि मलाई त्यो रोलिङ गरेको त्यो मेरो आवाजको बोलीले पनि उनीहरूलाई आत्मबल बढ्दो रहेछ क्या। त्यहाँ रगतको माथिबाट रगत झरेर त्यो कोरसोर सबै बिग्रिएछ क्या, त्यो मान्छेहरूको, त्यो बोक्ने मान्छेहरूको सबै बिग्रिएको छ क्या, त्यहाँ बोकिएको छ। अनि त्यसरी बोकेर त लग्यो केमा लाने, ल ट्याक्सी लिएर आऊ, ट्याक्सीभरि नै रगत छ, ल टेम्पू, ट्याक्सी त सिद्धिहाल्यो, फेरि टेम्पू लिएर आऊ, टेम्पूमा लागेको छ।
भनेपछि त्यो समयको थियो। अब अहिले हामी करिबन 6-7 वर्षको अन्तरालमा फेरि पुनर्निर्माण भएर धरहरा ठडिएको छ। तपाईँले अघि भन्नुभयो म खुसी छैन, किन दुःख के कुरामा लाग्यो?
हो यो कुरा पहिले यो कुरा म भ्याउँछु है। अनि टेम्पूमा लगेको छ, मान्छेले बोकेर लगेको छ, कपालमा रगतै रगत लागेको छ। तर त्यो बेलामा चाहिँ सिभिल मलाई सुरक्षाकर्मी साथीहरूले पनि गर्नुभयो, तर पनि सिभिल मान्छेहरूले यति सहयोग गरे कि म त्योबाट साह्रै प्रभावित छु कि हेर्नुहोस्। किनभने पहिला सहयोग पर्दाखेरिमा सहयोग माग्न सक्नु पर्दो रहेछ, सहयोग चाहिँ दिँदो रहेछ क्या हेर्नुहोस्। त्यो अर्थबाट मलाई त्यो सम्झिन्छु म त्यो घटना सम्झिँदा मेरो आँगै जिरिङ्ग हुन्छ। यस्तो कहिले नहोस् है, यस्तो राष्ट्रमा कहिले नहोस् भन्ने सम्झिन्छु। अब म पनि भूकम्प पीडित मान्छे हो, मेरो घर पनि ढल्यो त्यहाँ होइन। अब त्यो सम्झिँदा त कसरी गर्ने, पिताजीले बनाइदिएको घर ढल्यो, अब त्यतापट्टि म नजाउँ होइन, नजाउँ। अब त्यो घटना सम्झिँदा मलाई साह्रै चित्त दुख्छ। साथीले भन्नुभयो कि आज कस्तो लागेको छ भन्दा म यो अर्थबाट खुसी छैन कि हेर्नुहोस्, म यो अर्थबाट खुसी छैन कि म त्यो बेलामा त्यहाँ ढलेको आत्माहरूका म सम्झिन आएँ क्या, मलाई चाहिँ सम्झना आएको छ हेर्नुहोस्, आएको छ। यो धरहरा बन्नु त राम्रो काम हो, असाध्यै राम्रो सराहनीय काम छ। केपी शर्मा ओलीज्यूले जो लिडिङ गर्नुभयो अगाडि छिटो गरौँ भनेर बनाउनु भयो, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। उहाँ इतिहासको धन्यवादको पात्र हुनुहुन्छ। तर पनि मलाई यो सम्झना छ कि त्यो बेलाको आत्माहरूले शान्ति पाओस्, कसैको बुबा कसैको आमा पक्कै हो उनीहरू, कसैको स्त्री होला, शान्ति पाओस् भन्ने म चाहन्छु। उनीहरूलाई सम्झेर मेरो उनीहरूप्रति श्रद्धा सुमन छ। हामी पो कालगतिले त्यो भूकम्पमा परेको, हामी पनि परेको, माथिबाट भाग्दाखेरि म तल ढोक्लाएर थुन्ने त थुन्नेको हो त्यहाँ म बागबजारमा, तै पनि ज्यान जोगाएर मेरो त ज्यान जोग्यो। भए पनि यहाँ कति मान्छे, यहाँ कति 60 जना है कतिजना मरेको छ। त्यो आत्माप्रति सम्झिँदा मलाई धेरै दुःख लाग्छ, त्यसकारण मेरो मन खुसी छैन। यो धरहरा बन्नु त धेरै राम्रो कुरा हो। धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँको यो